सुरुमा चाहिँ म तपाईँहरूलाई एउटा कुरा सोधेँ ल, कोही महिला केटी मान्छे अडियो नोभल वाचन गर्ने इच्छुक हुनुहुन्छ जोसँग एटलिस्ट एउटा माइक होस् र ल्यापटप होस्, किनभने 40 मिनटको स्टोरी वाचन गर्नुपर्ने हुन्छ। म चाहिँ अर्को एउटा च्यानल सुरु गर्दैछु जहाँ डुएट केटा र केटीको आवाजमा कथाहरू वाचन गर्ने। केटा म आफै हुन्छु अनि केटी चाहिँ म खोजिरहेको छु। इच्छुक एकदम हुनुहुन्छ भने इमेल गर्नु ल, arjunsubediofficial@gmail.com। र अर्को रिक्वेस्ट चाहिँ सब्सक्राइब गर्नुहोला है। युट्युबको डाटाले के देखायो भने 70% मेरो भ्युवर्सले सब्सक्राइब गर्नुभएको छैन रे, गर्नु ल। अनि लाइक्स र कमेन्ट अति महत्त्वपूर्ण छ। लाइक्स आउँदा चाहिँ युट्युबले अरूलाई सजेस्ट गर्छ मेरो अडियो नोभल, अनि कमेन्ट चाहिँ मेरो ग्रोथको लागि जरुरी छ। कस्तो लागिरहेको छ, कस्तो खाले कथा मनपर्छ, कमी कमजोरी सबै कमेन्ट गर्नु ल। बेला बेलामा झकझकाइरहनु है। अनि फेरि पनि सब्सक्राइब गर्न नभुल्नुहोला है। र आजको कथा चाहिँ, आजको अडियो बुक चाहिँ मैले यो फिल्म बनाउनको लागि लेखेको थिएँ, तर मैले यसलाई अडियो नोभल बनाएँ। ल सुरु गरौँ है। मायाको परिभाषा दिन कस्तो गाह्रो छ भने हजार जिब्रो भएको शेषनागले पनि सक्दैन। यो यति गहिरो छ कि कविले शब्द केलाएर वर्णन गर्न पनि नसक्ने अवस्था छ। माया कहाँ, कति बेला, कोसँग र कस्तो अवस्थामा हुन्छ थाहा हुँदैन। थाहा हुने भए त तपाईँ हामी सबै तयार भएर बस्थ्यौँ नि है, होइन? बस्दैन थियौँ त। आज क्याफेमा तपाईँको फर्स्ट लभ भेटिन्छ, अथवा बसमा यात्रा गर्दा भेटिन्छ, अथवा क्लासमा अथवा सिनेमा हलमा भेटिन्छ भन्ने थाहा भयो भने त 1 लिटर अत्तर छर्केर हिरो भएर गइन्न थियो होला त, गइन्थ्यो नि। तर त्यस्तो हुँदैन। माया बडो अनौठो चिज हो। यो सजिलोभन्दा सजिलो गरी पनि हुनसक्छ र अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा पनि हुनसक्छ, र दुई भिन्न मान्छेहरू बीचमा पनि। यस्तो भिन्न मान्छे बीच कि कसैले सोच्न पनि सक्दैन। सोच्न सक्नुहुन्छ, एउटी अन्धी केटी अनि एउटा प्रहरी बीच माया बस्यो भनेर मैले भने भने तपाईँको रियाक्सन के होला? त्यही मायाको कथा। हिउँ परिरहेको थियो। हिउँ पर्दा मान्छेको मन रमाउँछ सायद, तर रामेछापमा त्यस्तो थिएन। यो युद्धको समय थियो। कहाँबाट कति बेला गोलीको छर्रा आउँछ र लागेर मरिएला भन्ने डर र त्रासमा बाँचेका थिए रामेछापवासी। अनि यो हिउँ रामेछापको डाँडाकाँडामा पर्ने अन्य हिउँभन्दा फरक थियो। यसले वरपरको सारा गाउँ ढाकेको थियो। प्रहरी चौकीको अगाडिको चौरमा बिहानदेखि गोलीका खोकाहरू र रगतका छिर्काहरू जताततै थिए। इन्सपेक्टर शिवले आफ्नो जीर्ण भइसकेको 303 राइफलको बिडलाई अँगाले। उनको आँखा अगाडि अहिले पनि सिपाहीहरूको बगेको रगतको धार नाचिरहेको थियो। चौकीभित्र मुस्किलले 5 जना मात्र बाँकी थिए, तर बाहिर करिब 50 जना माओवादी छापामारहरूले घेरा हालेका थिए। साहब, हामीले आत्मसमर्पण गर्दा हुन्छ कि? हलदार कृष्णले डराउँदै सोधे। उनको अनुहार हिउँ जस्तै सेतो थियो। शिवले कडा नजरले उनलाई हेरे। शिवको उमेर भर्खर 25 पुगेको थियो। उनको छातीमा आफ्नो देशको सेवा गर्ने र इमान्दारीको ओझ थियो। डराउने होइन कृष्ण, हामीले वर्दी लगाएका छौँ। हो, आत्मसमर्पण गर्नु भनेको कायरता होइन, तर हामीले भित्र बन्द भएका निर्दोषहरूलाई पनि बचाउनुपर्छ। उनी भर्खर दुर्गम इलाकाबाट सरुवा भएर यहाँ आएका थिए, ठूला सपनाहरू बोकेर। उनकी विधवा आमाले उनको लागि जीवनभर दुःख गर्नुभएको थियो। सानी बहिनी सुनितालाई पढाएर ठूलो मान्छे बनाउने उनको एउटै सपना छ। यी सबै सपनाहरू यो हिउँदको रगतमा ढकमक्क ढाकिएका थिए। बाहिरबाट एउटा चिच्याहाट आयो, कुनै पशुको जस्तो। ए, भित्र लुक्ने पुलिसका कुकुरहरू, आत्मसमर्पण गर्छौं कि जिउँदै जल्ने हो? यो आवाज कमान्डर विशालको थियो। विशालको आवाज यति क्रूर थियो कि हिउँ परेको चिसो वातावरणमा पनि तातोपनको अनुभूति हुन्थ्यो। शिवले एउटा झ्यालबाट च्याए। उनीहरूले चौकीको पछाडिको ढोका फोर्नका लागि तयार गर्दै थिए। कृष्ण, तिमी यताको भाग सम्हाल, म अगाडिको हेर्छु, शिवले आदेश दिए। उनीहरू लडे। उनीहरू आफ्नो अन्तिम गोली नसक्युन्जेल लडे। चौकीको भित्तामा लागेका गोलीका आवाजहरूले शिवको कानमा सिट्ठी बजिरहेको थियो। तर केही मिनटमै अवस्था बिग्रियो। 3 जना सिपाहीहरू ढले। हवलदार कृष्णको राइफलबाट गोली सकियो। शिवकै आँखा अघि कृष्ण पनि गोली लागेर ढले। बाँकी शिव मात्र थिए अब। उनी एक्लै अनि 50 माओवादी लडाकु। शिवले अन्तिम गोली आफ्नो टाउकोमा ताक्ने पनि सोचे। दुश्मनको गोलीले मर्नुभन्दा बरु आफैले आफैलाई हानेर मर्छु। तर ऊ हार्न तयार थिएन। ऊ बाँच्न चाहन्थ्यो, आफ्नो परिवारको लागि, आमाको लागि अनि बहिनीको लागि। पछाडिको ढोका फुटाएर केही छापामारहरू भित्र पसे। भित्र छिर्ने बित्तिकै उनीहरूले शिवलाई घेरे।
शिवले आफ्नो राइफल फ्याँके र हातमाथि उठाए। म आत्मसमर्पण गर्छु, उनले कमजोर तर बलियो आवाजमा भने, तर भित्र भएका अरू सर्वसाधारणहरूलाई केही नगर्नु। आत्मसमर्पण, यो शब्दले उनको हृदयलाई धारिलो चक्कुले घोपेको जस्तै पीडा दियो। उनको वर्दी, उनको इमान्दारी, उनको सपना सबै भुइँमा छरिएको जस्तो भएका थिए। कसैले उनको टाउकोमा राइफलको बिडले हान्यो। शिवलाई केही बेर केही थाहा भएन। जब उनका आँखा खुले, उनले आफूलाई बाहिर हिउँमा घिसारिरहेको पाए। उनको पाखुरामा रगत बगिरहेको थियो। शिवलाई एउटा खाँबामा बाँधेर उभ्याइयो। उनको वरिपरि माओवादीका छापामारहरू जम्मा भएका थिए, विजेताको हाँसो हाँस्दै। त्यसपछि भिडबाट एकजना अग्लो कसिलो शरीर भएको र आँखामा असीमित घृणा बोकेको व्यक्ति अगाडि आयो। ऊ कमान्डर विशाल थियो। उसको लुगामा पनि केही रगतका थोपाहरू थिए, तर उसको अनुहारमा कुनै थकान थिएन, केवल कठोरता थियो। विशाल बिस्तारै शिवको अगाडि उभियो। उसले आफ्नो खल्तीबाट एउटा सानो धुलो लागेको तस्बिर निकाल्यो। त्यो तस्बिरमा एकजना हँसिली युवती मुस्कुराइरहेकी थिइन्। उसको टाउकोमा रातो टीका थियो। चिन्छस् यसलाई? विशालको आवाज गम्भीर र खतरनाक थियो, जस्तै भुइँचालो आउनु अघिको शान्ति। शिवले आफ्नो टाउको पीडामाझ राम्ररी हेर्न सकेनन्। मैले चिने जस्तो लाग्दैन। उनले आफ्नो हातमा हतकडी बाँधेको कारण लामो समयसम्म बोल्न नसकेकोले बिस्तारै जवाफ दिए। विशालले अचानक शिवलाई आफ्नो खुट्टाले पेटमा हान्यो। शिव हिउँमा लडे, खोक्न थाले। झुट बोल्छस् पुलिसको पिल्ला, विशाल करायो। यो मेरो लक्ष्मी हो। तैँले 3 वर्ष अघि रुकुममा गरेको त्यो रातको छापामा यो मारिएकी थिए। तेरो टोलीले यसलाई, जो भर्खरै गर्भवती थिए, माओवादी भनेर मारेको थियो। शिवको दिमाग चक्रायो। रुकुम, 3 वर्ष अघि? उनलाई याद आयो। त्यो एउटा रातको गुप्त कारवाही थियो जहाँ महिला र पुरुष दुवैको मृत्यु भएको थियो। तर उनलाई थाहा थिएन कि त्यो महिला गर्भवती थिइन् वा विशालकी पत्नी। मलाई माफ गर कमान्डर, मलाई थाहा थिएन, त्यो मेरो आदेश थिएन, शिवले पीडाले कराउँदै भने। विशालको हाँसो डरलाग्दो थियो। यो विजयको हाँसो थिएन, यो पुरै जीवनको पीडा व्यक्त गर्ने हाँसो थियो। आदेश? तैँले मेरो जीवनको आदेश नष्ट गरिस्। तेरो हातमा मेरो छोराको रगत छ शिव। अनि आज? विशालले आफ्नो राइफल शिवको मुखमा सोझ्यायो। आज नियतिले तँलाई मेरो सामु ल्याएको छ। तेरो सपना र तेरो परिवारले अब मेरो बदलाको मूल्य चुकाउनेछ। उसले राइफल तल झार्यो। उसको क्रूरता यतिमा मात्र सीमित थिएन, तर यति सजिलै होइन। तँलाई मेरो पीडाको हरेक क्षण देखाउँछु। तँलाई थाहा हुनेछ बन्दीको जीवन कस्तो हुन्छ। शिवलाई उठाइयो। एकजना छापामारले उनको पाखुरामा मोटो डोरी बाँध्यो जुन निकै कसिएको थियो। वरपरका पहाडहरूमा हिउँ निरन्तर परिरहेको थियो। हिउँले रगतको गन्ध ढाक्न खोजेको जस्तो। शिवलाई तान्दै लैजाँदा उनले अन्तिम पटक चौकीतिर फर्केर हेरे। उनको वर्दी चौरमा फ्याँकिएको थियो, माटो र रगतले लतपतिएको। त्यो वर्दीसँगै उनको सपना पनि चौरमा लडिरहेको थियो। अब उनी एक पुलिस इन्सपेक्टर थिएनन्, उनी केवल एक बन्दी थिए, मृत्युको नजिकको एक कैदी। विशालले शिवको कानमा भन्यो, हिँड इन्सपेक्टर, अब तेरो जीवनको अन्तिम यात्रा सुरु भयो। केही किलोमिटर पर विशालको समूह एउटा गुप्त मार्गमा हिँडिरहेको थियो। शिवलाई हात र खुट्टामा कसिलो डोरीले बाँधिएको थियो। उनलाई एकजनाले तान्ने र अर्कोले पछाडिबाट धकेल्ने गर्दा उनी हिँड्न बाध्य थिए। उनीहरूको बिचमा थिइन् एक 19 वर्षीय पातली केटी। उसको आँखामा एउटा कालो पट्टी बाँधिएको थियो, तर पनि ऊ बिस्तारै र ध्यान दिएर हिँडिरहेकी थिए। उसको हातमा एउटा पुरानो मादल थियो। ऊ उजेली थिए। उसले समूहको लागि गीत गाउनु पर्थ्यो। माओवादीले क्रान्तिको नाममा गीत गाउने अनि सांस्कृतिक कार्यक्रम गर्ने हुनाले उजेली जस्तै गीत गाउने अनि साङ्गीतिक साधन बजाउन जान्नेलाई पनि भर्ती गरी लिएर हिँड्ने गर्थ्यो। शिवको ध्यान उजेलीतर्फ गयो। उनी हिँड्दा कुनै प्रकारको पीडामा देखिन्थिन्। विशाल उजेलीको नजिकै हिँडिरहेको थियो। उजेली, आजको रातको लागि एउटा क्रान्तिको गीत तयार पार्नु। हामीले ठूलो जित हासिल गरेका छौँ। उजेलीले बिस्तारै टाउको हल्लाइन्। उनको आवाज मसिनो थियो। हुन्छ कमान्डर। उजेलीको आवाजमा कुनै हर्ष थिएन, केवल आज्ञापालनको थकान थियो। त्यो रात शिव, उजेली र विशालको जीवनलाई जोड्ने पहिलो धागो थियो, क्रूरता, पीडा र अन्धकारले बुनिएको धागो। चिसो रातको दोस्रो प्रहरमा माओवादीहरूको समूह एउटा खोजभित्रको पुरानो छाप्रोमा बास बस्न रोकियो। यो माओवादीहरूको मोबाइल हेडक्वार्टर जस्तो थियो, कहिले एउटा गाउँमा, कहिले अर्कोमा, कहिले जङ्गलमा। शिवलाई छाप्रोभन्दा केही टाढा एउटा सानो बाँसको खम्बामा बाँधिएको थियो। उनका हातहरू पछाडिबाट यसरी कसिएको थियो कि रगत सञ्चालन हुन छोडेको थियो। हिउँ र चिसो हावा सिधै उनको शरीरमा ठोकिन्थ्यो।
उनको छेउमा बसेको पहरेदारले बेला बेलामा मुख बिगार्दै भन्थ्यो, हेर, पुलिसको इन्सपेक्टर पनि आज माटोमा लम्पसार छ। क्रान्तिले सबैलाई बराबरी बनाउँछ। विशालको मुख्य उद्देश्य शिवलाई मार्नु थिएन, बरु शिवलाई आफ्नी पत्नी लक्ष्मीको मृत्युको पीडा महसुस गराउनु थियो। यसलाई 3 दिनसम्म पानी मात्र देऊ, खाना होइन, विशालले कडा आदेश दिएको थियो। हरेक बिहान र बेलुका 50 लाठीको स्वाद चखाउनु अनि हरेक दिन मेरो अगाडि झुकाउनु लगाउनु। लट्ठीहरू शिवको शरीरमा बर्सिए। उनको निधारबाट रातो रगत बगेर हिउँमा जम्थ्यो। उनी पीडाले कराउन सक्थे, तर उनले आफूलाई रोके। कराउनु भनेको विशाल सामु आत्मसमर्पण गर्नु हो भन्ने उनलाई थाहा थियो। उनको मस्तिष्कमा केवल दुई अनुहारहरू घुमिरहेका थिए, उनकी आमाको चिन्तित अनुहार र बहिनी सुनिताको निर्दोष हाँसो। बाँच्नुपर्छ शिव, उनीहरूका लागि भए पनि बाँच्नुपर्छ। उनको मनभित्र एउटा कठोर आवाज गुन्जिन्थ्यो। जब लट्ठीको वर्षा रोकियो, शिवको शरीर पूर्णतया कमजोर भइसकेको थियो। खुट्टाको डोरीले गर्दा उनले उठ्न पनि सकेनन्। उनी केवल हिउँमा लडिरहे। रात गहिरिँदै जाँदा छाप्रोभित्र माओवादीहरू खाना खाइरहेका थिए। उनीहरूको चर्को हाँसो र खानाको गन्ध हावामा फैलियो। शिवको पेट भोकले बटारियो। केही बेरपछि छाप्रोको छेउबाट एउटा मसिनो र दुखित धुन सुनियो। उजेली मादल बजाउँदै थिइन्। कमान्डर विशालले भनेअनुसार क्रान्तिको गीत। युगको क्रान्ति आयो है साथी हो, रातो झण्डा बोकेर लम्कँदै जाउँला। गीत क्रान्तिकारी थियो, तर उजेलीको आवाजमा जोस थिएन। उनको स्वरमा एउटा गहिरो उदासी र अज्ञात वेदना लुकेको थियो, जुन शिवको हृदयसम्म पुग्यो। गीत सकिएपछि केही बेरसम्म पुरै शिविरमा सन्नाटा छायो। शिवलाई थाहा थियो, उनी एक्लै पीडामा छैनन्। यो शिविरमा अरू पनि छन् जो आफ्नो इच्छा विरुद्ध बाँच्न बाध्य छन्। मध्यरातमा चन्द्रमा पातलो बादलको आडमा लुकेको थियो। पहरेदार एकछिनका लागि आगो ताप्न छाप्रोभित्र गएको मौका पारेर शिवले आँखा बिस्तारै खोले। उनी चिसोले कामिरहेका थिए। अचानक उनले आफ्नो नजिकै कसैले सास फेरेको महसुस गरे। उजेली बिस्तारै घिस्रिएर उनको नजिक आइपुगेकी थिइन्। उनको हातमा एक टुक्रा रोटी र पातलो काँसको गिलासमा अलिकति पानी थियो। तपाईँले खाना खानु भएको छैन? उनले यति बिस्तारै बोलिन् कि त्यो केवल सासको आवाज जस्तो सुनिन्थ्यो। शिवले अचम्म मान्दै उनलाई हेरे। यो क्रूरताको शिविरमा मानवताको यस्तो कोमल स्पर्श। तपाईँ? शिव बोल्न खोज्छन्, तर उनको गला सुक्खा भइसकेको थियो। चुप लाग्नुहोस्। उजेलीले उनको मुख नेर रोटी पुर्याइन्। चाँडै खानुहोस्। शिवले रोटीको टुक्रा समात्न खोजे, तर बाँधिएको हातको कारण सकेनन्। उजेलीले बिस्तारै रोटीको सानो टुक्रा उनको मुखमा हालिदिन्। यो पहिलो पटक थियो जब कसैले उनलाई शत्रुको रूपमा नहेरी एक मानिसको रूपमा हेरेको थियो। रोटीको स्वाद स्वर्गीय लाग्यो। त्यसपछि उजेलीले पानीको गिलास उनको ओठसम्म पुर्याइदिन्। म तपाईँको आँखा अनि तपाईँको अनुहार देख्न सक्दिनँ इन्सपेक्टर साहब, उजेलीले बिस्तारै भनिन्, तर मलाई महसुस भयो तपाईँ खराब मान्छे हुनुहुन्न। शिवको आँखामा आँसुको तातोपन आयो। उनी लट्ठीको चोटमा रोएका थिएनन्, तर यो कोमलतामा उनको मन पग्लियो। तपाईँलाई किन म प्रति दया लाग्यो? शिवले बिस्तारै सोध्यो। उजेलीले आफ्नो कालो पट्टीमाथि बिस्तारै औँला घुमाइन्। किनभने हामी दुवै कैदी हौँ। फरक यति हो कि तपाईँको डोरी बाहिर छ, मेरो डोरी भित्र छ। अनि म मेरो संसारमा कसैलाई पनि पीडामा देख्न सक्दिनँ। उनको अन्धोपनले उनलाई शिवलाई पुलिसको रूपमा होइन, पीडितको रूपमा देख्न मद्दत गरेको थियो। यहाँ धेरै बेर नबस्नुहोस्, शिवले डराउँदै भन्यो। विशालले थाहा पाए भने? नडराउनुहोस्, उजेलीले उनको हातमा बिस्तारै थिचिन्। मलाई विशालको गायिका भनेर कसैले केही गर्दैन। तपाईँ हिम्मत नहार्नुहोस्, तपाईँलाई कसैले सम्झिरहेको छ। शिवले उनको हात समात्न खोजे। उजेलीले आफ्नो हात झिकिन् र बिस्तारै उठिन्। फेरि भोलि रात, उनले बिस्तारै भनिन् र हिउँमा आफ्नो नरम पाइलाहरूको कुनै आवाज ननिकाली छाप्रोतिर लागिन्। शिवले बाँकी रहेको रोटीको टुक्रालाई अँगाले। उनको शरीर चिसो थियो, तर उजेलीको सानो दयाले उनको आत्मामा तातोपन भर्दै थियो। उनी बाँच्नका लागि फेरि प्रेरित भए। भोलिपल्ट बिहान शिवलाई फेरि लाठीको प्रहार गरियो। विशालले उनलाई आफ्नो घृणाको सबैभन्दा गहिरो तहसम्म पुगेर हेर्यो। यातना सकिएपछि विशालले शिवको खल्तीबाट एउटा चिठी निकाल्यो। यो उनकी आमाले लेखेको चिठी थियो, जुन उनले हिरासतमा आउनु अघि पढेका थिए। ओहो पुलिस, विशालले चिठीलाई हावामा हल्लाउँदै भन्यो, तेरी आमाले तेरो लागि कस्तो मिठो कुरा लेखेकी रहेछन्। बाबु, आफ्नो देशको सेवा गर्नु, तर आफूलाई सधैँ सुरक्षित राख्नु। माओवादीहरू हाँस्न थाले। विशालले चिठीलाई टुक्रा टुक्रा पारेर शिवको अनुहारमा फ्याँक्यो।
शिवको मुहारमा क्रोधका रेखाहरू देखिए। उनलाई आफूलाई बचाउन नसकेकोमा भन्दा पनि आमाको मायालाई अपमान गरिएकोमा बढी रिस उठेको थियो। उनको पीडा र अपमानको दृश्य उजेलीले छाप्रोको ढोकाबाट सुन्दै थिइन्। उनी आँखाले देख्न सक्दिनथिन्, तर उनले शिवको मौन सङ्घर्षलाई महसुस गरिन्। उनको मनमा एउटा अज्ञात विद्रोह जन्मियो। त्यो क्षणदेखि शिव केवल एक कैदी थिएनन्, उनी उजेलीको लागि अन्धकारमा भेटिएको आशाको प्रतीक बन्न पुगेका थिए। शिवलाई शिविरको सबैभन्दा बाहिरी कुनामा बाँधिएको थियो। उनका घाउहरूमा चिसो हिउँ परेर जमेको थियो। उनको शरीरको पीडा निकै थियो, तर उनको मनमा एउटा सानो न्यानोपन बाँकी थियो। उजेली। रातिको 10 बजेपछि शिविरमा गहिरो सन्नाटा छायो। पहरेदारहरू सुतेको निश्चित भएपछि उजेली फेरि बिस्तारै शिवको छेउमा पुगिन्। उनको हिँडाइ यति सावधानीपूर्वक हुन्थ्यो कि हिउँमा कुनै पनि आवाज आउँदैन थियो। उनले आज रोटी मात्र होइन, एउटा पातलो कम्बलको टुक्रा पनि ल्याएकी थिइन्। यसलाई ओढ्नुहोस् इन्सपेक्टर साहब, उनले बिस्तारै भनिन्। चिसोले घाउ झन बिग्रिन्छ। शिवको बोली लरबरायो। तपाईँ किन यस्तो जोखिम लिइरहनु भएको छ उजेली? विशाललाई थाहा भयो भने? उजेलीले आफ्नो टाउको हलुकासँग हल्लाइन्। मृत्युबाट डराउने भए त म धेरै पहिला नै डराइसक्थेँ। फेरि अन्धो मान्छेलाई कसैले शङ्का गर्दैन इन्सपेक्टर शिव। उनले कम्बलको टुक्रा शिवको काँधमा राखिदिन्। शिवले उनको हात समात्यो। उजेलीको हात हिउँ जस्तै चिसो थियो, तर स्पर्शमा गहिरो विश्वास थियो। तपाईँले मलाई पहिलो पटक नामले बोलाउनु भएको छ उजेली, शिवले नम्र भएर भने। नामले बोलाउँदा शत्रुता कम हुन्छ रे। उजेलीको अनुहारमा एउटा मधुरो मुस्कान थियो। मैले तपाईँलाई कहिले शत्रु ठानिन, शिवले इमान्दारीपूर्वक भने। म बाध्य छु, उजेलीको स्वर दबियो। मेरो बुवा अन्ध हुनुहुन्छ। गाउँमा माओवादीहरूको शासन छ। उनीहरूले भने कि छोरीलाई क्रान्तिमा पठाऊ, नत्र बुवालाई क्रान्तिको शत्रु ठानिन्छ। त्यस्तो बुढो आँखा नदेख्ने बुवालाई उनीहरूको शत्रु बनाउनु भनेको बुवालाई गुमाउनु जस्तै हो। त्यही भएर म नै आफै आएँ। शिवले उनको हात कसिलो गरी समाते। उजेलीको कथाले शिवको हृदयलाई छोयो। युद्धले सबैलाई बन्दी बनाएको थियो। उनीहरू लामो समयसम्म चुपचाप बसे। मौनताले दुईजनाको पीडालाई जोडेको थियो। उजेली, शिवले आकाशतिर हेर्दै भने, तपाईँले भन्नुभयो कि तपाईँ मेरा आँखा देख्न सक्नुहुन्न, तर के तपाईँले आकाशका ताराहरूलाई सुन्न सक्नुहुन्छ? उजेलीले आफ्नो कान टट्याइन्। ताराहरूले आवाज निकाल्छन्? शिवले मुस्कुराउने प्रयास गरे। होइन, तर आज राति ताराहरू धेरै चम्किला छन्। हिउँ परेकोले होला आकाश यति सफा छ कि हजारौं हिराहरू छरिएको जस्तो देखिन्छन्। शिवले बिस्तारै उजेलीलाई आफ्नो संसारको वर्णन गर्न थाले। हेर्नु, त्यो अग्लो डाँडा छ नि, त्यो गणेश हिमाल हो। अहिले हिउँमा पुरै चाँदी जस्तो चम्किएको छ। त्यो हिमाल हेर्दा मलाई लाग्छ कि हाम्रो दुःख, हाम्रो समस्या सबै यो हिमालभन्दा कति सानो छ। उजेलीले ध्यान दिएर सुनिन्। उनको अन्धो अनुहारमा पनि एक प्रकारको कल्पनाको चमक आयो। अनि रङहरू? उनले सोधिन्। निलो कस्तो हुन्छ शिव? निलो? निलो भनेको शान्ति हो उजेली, जुन रङ तपाईँको गीतमा हुनुपर्छ। यो आकाशको रङ हो, गहिरो पानीको रङ हो। यो तपाईँको गीतको मधुरता जस्तै कोमल छ। शिवले उजेलीको मुहार निहाले। तपाईँले ती रङहरू देख्न सक्नुहुन्न होला, तर तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यो रात शिव पीडा बिर्सेर आफ्ना आँखाहरू मार्फत उजेलीलाई स्वतन्त्रताको आभास दिइरहेका थिए। उनीहरू आफ्नो वरिपरि रहेको क्रूर यथार्थबाट भागेर एक अदृश्य संसारमा पुगेका थिए, जहाँ केवल उनीहरू दुईजना थिए। जवाफमा उजेलीले शिवलाई आफ्नो संसारमा ल्याइन्, सङ्गीतको संसारमा। मेरो संसारमा रङहरू छैनन् शिव, उजेलीले शान्त र गहिरो आवाजमा भनिन्। मेरो संसारमा केवल स्पर्श र आवाजहरू छन्। जब म मादल बजाउँछु, म त्यो मादलको भित्री खालीपनलाई महसुस गर्छु, जुन मेरो जीवन जस्तै छ। उनले आफ्नो पुरानो कहानी सुनाइन्। म सानो हुँदा मेरो आँखाको ज्योति गुमाएँ, तर मैले कहिले गुनासो गरिनँ। मेरा बुवाले मलाई गीत गाउन सिकाउनु भयो। मेरो सपना थियो, म गाउँको मेलामा गाउँछु, मानिसहरू खुसी हुन्छन्, मेरो गीतहरूले सबैको दुःख बिर्साउँछन्। तर क्रान्ति आयो। उजेलीको स्वरमा पीडा मिसियो। क्रान्तिले मेरो गीतहरूलाई चोरेर लग्यो। अहिले म डरको गीत गाउँछु, विद्रोहको गीत गाउँछु, तर मलाई विश्वास लाग्छ मेरो हृदयमा जुन गीत छ नि, त्यो मान्छेको मायाको गीत हो। उनले बिस्तारै मादलमा आफ्नो औँलाहरू घुमाइन् र मसिनो स्वरमा गाउन थालिन्। यो क्रान्तिको गीत थिएन, यो हराएको गाउँ र गुमेको आशाको धुन थियो। खोलाको किनारमा मेरो गाउँ थियो, शान्त र सुन्दर, जहाँ मायाका फूलहरू फुल्थे, न डरको बादल न युद्धको धुलो।
शिवले आँखा चिम्लिए। उजेलीको आवाजको कोमलता र सत्यताले उनको घाउको पीडालाई पनि बिर्साइदियो। उनले उजेलीको गीतमा आफ्नो आमाको माया, आफ्नो बहिनीको हाँसो र आफ्नो सबै पुरानो सपनाहरूलाई भेटाए। तपाईँको गीत यो कति सुन्दर छ उजेली, शिवले बिस्तारै भन्यो। तपाईँले जतिसुकै क्रान्तिको गीत गाउनु भए पनि तपाईँको आत्मा स्वतन्त्र छ। मिलेछ भने, यहाँबाट बाँचेर घर गइएछ भने म मेरो आमा र बहिनीलाई तपाईँलाई भेटाउनेछु। मेरो बहिनी सुनिताको पनि गीत गाउने ठूलो सपना छ। तपाईँलाई भेटी भने उसको आदर्श तपाईँ बन्न सक्नुहुन्छ। मेरो बहिनीको हरेक इच्छा पूरा गर्ने सपना छ। ऊ ठूलो गायिका भएको हेर्ने साह्रै मन छ। उजेली मुस्कुराइन्। त्यो मुस्कान अन्धकारमा पनि शिवको लागि एउटा ज्योति बन्यो। तपाईँले मेरो गीत सुन्नुभएको छ शिव। अब तपाईँले मलाई भन्नुभएको ताराहरूलाई मैले महसुस गरेँ। तपाईँ बाँच्नुपर्छ शिव, तपाईँ बाँच्नु पनि हुन्छ। तपाईँले आफ्नो बहिनीलाई ती सबै सुन्दर रङहरू देखाउनुपर्छ। सङ्गीतको रङ, गीतको रङ, जीवनको रङ, मायाको रङ। त्यस रात उनीहरूको बीचमा रहेको शत्रु र कैदीको दूरी समाप्त भयो। उनीहरू दुईवटा एक्लो मान्छे मात्र थिए जसलाई युद्धले घेरेको थियो तर प्रेमले जोडेको थियो। शिवले बाँकी जीवनभर उजेलीको आवाजलाई भुल्ने थिएनन्। त्यो आवाज उनका लागि आशाको एउटा सानो बत्ती बनेको थियो। शिवको गिरफ्तारीको पाँचौं दिन बितिसकेको थियो। हरेक दिनको यातनापछि पनि शिवको अनुहारमा विशालले नडराएको आत्मबल देखिरहेको थियो। विशाललाई यो कुराले असाध्यै चिड्याइरहेको थियो। उसले अपेक्षा गरेको थियो कि पुलिसको इन्सपेक्टर आफ्नो जीवनको भिख माग्दै घुँडा टेक्छ, तर शिवले घुँडा टेकेनन्। एक साँझ विशाल आफ्नो कोठामा बसेर बन्दोबस्तीको हिसाब किताब गर्दै थियो। नजिकै उजेली आफ्नो मादलको ताल मिलाउँदै थिइन्। उनको हात मादलमा भए पनि उनको कान भने शिवका हरेक आवाजमा केन्द्रित थियो। विशालले अचानक आफ्नो नजिकै उभिएको एक छापामार वीरबहादुरलाई बोलायो। ए वीरबहादुर, त्यो पुलिसको हालचाल कस्तो छ? शरीर त पुरै गलेको छ कमान्डर, तर आँखामा अझै पनि आगो छ। मर्छु भनेको छैन साला, वीरबहादुरले जवाफ दियो। विशालले चुरोट सल्कायो। धुवाको ठूलो मुस्लो हावामा फ्याँक्दै उसले भन्यो, यो बढी भयो। मैले यसलाई मेरो पीडाको मूल्य तिराउन चाहेको थिएँ, तर यो त झन् बहादुरीको प्रतीक बन्न खोज्दैछ। विशालको मनमा एउटा अन्तिम डर थियो, यदि यो पुलिस भाग्न सफल भयो भने यसले उसलाई भविष्यमा ठूलो खतरा निम्त्याउन सक्छ। यो ठाउँ अब सुरक्षित छैन, विशालले निर्णय गर्यो। भोलि बिहानै हामीले ठाउँ सर्नुपर्छ। र इन्सपेक्टरको के गर्ने कमान्डर? वीरबहादुरले सोध्यो। विशालको अनुहारमा अँध्यारो छाया छायो। उसको आवाजमा कुनै भावना थिएन, केवल चिसोपन मात्रै थियो। भोलिसम्म यसलाई बाँधेर राख्नु अनि पर्सिको बिहान घाम नउदाउँदै यसको काम तमाम गर्नु। यसलाई शहीद बनाउने होइन, यसको हत्या गर्ने हो। यसको लासलाई यस्तो ठाउँमा फालिदिनु कि जहाँ यसको कुनै पनि सम्मान नहोस्। मेरो लक्ष्मीको आत्माले शान्ति पाउनेछ बल्ल। त्यो वाक्य, पर्सिको बिहान घाम नउदाउँदै, उजेलीको कानमा धारिलो गोली जस्तै बज्यो। उनको हातबाट मादल झर्नै लागेको थियो। उनले सास रोकिन्। मुटुको धड्कन यति तेज भयो कि उनलाई लाग्यो विशालले सुन्नेछ। उनी बाहिरबाट शान्त देखिन्थिन्, तर भित्रभित्रै उनको हृदय छिया छिया भएको थियो। शिवको मृत्युको मिति तय भइसकेको थियो। विशालको आदेश सुनेपछि उजेलीले बुझिन्, अब ढिला गर्नु भनेको शिवको मात्र होइन, आफ्नै मानवताको पनि हत्या गर्नु हो। उनले राति नसुत्ने निर्णय गरिन्। उनले एउटा पुरानो छाप्रोको कुनामा रहेको भुत्ते चक्कु आफ्नो साडीको फेरुमा लुकाइन्। शिवलाई बाँधेको ठाउँमा जानुभन्दा पहिले उनले मनमा नै ईश्वरसँग प्रार्थना गरिन्, जुन प्रार्थना क्रान्ति वा युद्धका लागि थिएन, त्यो मानवता र प्रेमको लागि थियो। मध्यरातमा उजेली फेरि शिवको छेउमा पुगिन्। आजको वातावरण हिजोको भन्दा धेरै फरक थियो। उजेलीको शरीर चिसो थियो, तर उनका हातहरू तातोपनले कामिरहेका थिए। शिव, उनले हतारमा बोलिन्। उनको आवाजमा डरभन्दा बढी साहस थियो। शिवले उनको छेउमा आफ्नो उपस्थिति महसुस गरे। के भयो उजेली, तपाईँ किन यति डराउनु भएको? तपाईँले भोलिको सूर्यको किरण देख्न पाउनुहुन्न शिव, उनले सिधै भनिन्, कुनै भूमिका बाँधिनन्। शिव स्तब्ध भए। उनले विशालको आँखामा त्यो निर्णय धेरै अघि देखिसकेका थिए, तर जब यो कुरा सत्य बनेर आयो, उनको मनमा एक किसिमको चिसोपन दौडियो। उनको परिवार, उनको बहिनी सबै उनको आँखा अगाडि नाच्न थाले। मलाई थाहा थियो, शिवले बिस्तारै जवाफ दिए, म पुलिस हुँ, मेरो नियति यही नै हो। होइन, उजेलीले उनको हात समाइन् न्यानो स्पर्शले। तपाईँको नियति यहाँ मर्नु होइन, तपाईँको नियति बाँच्नु हो। तपाईँले मलाई ताराहरू, निलो रङ र हिमालहरू देखाउनु भयो। हामीले ती सबै सँगै हेर्नुपर्छ। त्यसका लागि भए पनि तपाईँ बाँच्नुपर्छ शिव।
उजेलीले आफ्नो साडीको फेरोबाट लुकाएको चक्कु निकालिन्। उनले शिवलाई बाँधेको डोरी छामिन्। हामीले भाग्नुपर्छ शिव, अहिले नै। शिवको मुटु तेज भयो। तर तपाईँ कसरी हिँड्नुहुन्छ उजेली यस्तो अँध्यारोमा? उजेलीले आफ्नो कालो पट्टीमाथि बिस्तारै हात राखिन्। तपाईँले भन्नुभएको थियो नि, तपाईँ मेरो आँखा बन्नुहुन्छ भनेर। अब तपाईँ मेरो आँखा बन्नुहोस् र म तपाईँको आशा बन्नेछु। मलाई मेरो संसारमा अँध्यारोको बानी परिसकेको छ शिव। मलाई थाहा छ कहाँ पाइला हाल्नुपर्छ। तपाईँले मलाई केवल दिशा दिनुहोला। शिवले उनको अठोट अनि साहस देखेर हार माने। यो प्रेम मात्र थिएन, यो अस्तित्वको लागि गरिएको विद्रोह थियो। ठिक छ, शिवले सहमति जनाए, हामी भाग्नेछौँ। उजेलीले चक्कुले शिवको बाक्लो डोरी काट्न थालिन्। डोरी धेरै बाक्लो थियो र चक्कु भुत्ते। हरेक पल्टको कटकट आवाजले उनीहरूलाई डर पैदा गरिरहेको थियो। उजेलीको हात कामिरहेको थियो। चुपचाप बस्नुहोस् न शिव, आवाज निकाल्न हुँदैन। केही मिनटको सङ्घर्षपछि नाडीको डोरी काटियो। शिवले तुरुन्तै आफ्ना हातहरू छुटाए। रगत सञ्चालन नभएकोले उनका हातहरू पुरै सुन्निएका थिए। उनलाई आफ्नो हातहरू चलाउन पनि पीडा भयो। उनले खुट्टाको डोरी काट्न उजेलीलाई मद्दत गरे। अहिले हिँड्ने होइन शिव, उजेलीले बिस्तारै सासले भनिन्। अहिले पहरेदारहरू उठ्न पनि सक्छन्। हामी बिस्तारै घिस्रिएर यो शिविरबाट टाढा जान्छौँ अनि मात्र दौडिने प्रयास गर्नुपर्छ। शिवले टाउको हल्लाए। उनले उजेलीको हात समाते। एकजना दृष्टिविहीन केटी जसले आफ्नो जीवन खतरामा पारेर शत्रुलाई बचाउँदै थिइन्। उनले उजेलीको हात बलियोसँग समाते। तपाईँ मेरो आँखा भन्ने उनको बाचा अब जीवनको सत्य बन्न पुगेको थियो। शिव र उजेली दुईजना छाया जस्तै बनेर हिउँले ढाकेको चिसो भुइँमा बिस्तारै घिस्रिएर विशाल र मृत्युको आदेशबाट टाढा भाग्न थाले। उनीहरूलाई थाहा थियो यो युद्ध अब बाहिर मात्र होइन, यो उनीहरूको हरेक पाइलामा लुकेको छ। शिव र उजेली शिविरबाट बाहिर निस्किन सफल भए। अँध्यारो र घना जंगल उनीहरूको सामुन्ने थियो। शिवको शरीर लट्ठीको चोटले गर्दा असह्य पीडामा थियो, तर बाँच्ने तीव्र इच्छाले उनलाई ऊर्जा दिइरहेको थियो। शिवले उजेलीको हात कसिलो गरी समातेका थिए। अगाडि ठूला चट्टानहरू छन् उजेली, शिवले भने। ठिक छ, तपाईँको पाइलाको आवाज सुन्दैछु, उजेलीले जवाफ दिइन्। उनको हिँडाइमा अचम्मको सन्तुलन थियो। उनले आफ्ना सुनिएका इन्द्रियहरूलाई शिवको आँखाको रूपमा प्रयोग गरिरहेकी थिइन्। हामी सकेसम्म दक्षिणतिर जानुपर्छ, पुलिस हेडक्वार्टर त्यतै छ, शिवले भने। उनीहरू दौडिरहेका थिए। उनीहरूको पछाडि केही किलोमिटर टाढा कमान्डर विशाल र उसका छापामार निन्द्रामा लट्ठिएका थिए, मृत्युको प्रतीक्षा गर्दै। यता शिव र उजेलीलाई एउटा डरले सताइरहेको थियो, बिहानको प्रकाश। यदि उनीहरू सूर्योदय अघि घना जंगलमा पुग्न सकेनन् भने उनीहरू सजिलै भेटाउन सकिन्थे। बिहानको पहिलो मधुर प्रकाशले हिउँलाई छोयो। वीरबहादुर, जसलाई शिवको सुरक्षाको जिम्मा दिएको थियो, जब शिव बाँधिएको खाँबा खाली देख्यो, उसको मुटुले ठाउँ छोड्यो। डोरीका टुक्राहरू हिउँमा लडिरहेका थिए। कमान्डर, कमान्डर विशाल, उसले डरले चिच्यायो। विशाल आफ्नो कोठाबाट बाहिर निस्क्यो। उसको अनुहारमा गहिरो निन्द्रा थियो। जब उसले डोरीका टुक्राहरू देख्यो, उसको रगत उम्लियो। कसले खोल्यो यसलाई? कसरी भाग्यो? विशालले चिच्याउँदै वीरबहादुरको गर्दन समात्यो। कसैलाई थाहा छैन कमान्डर, रातभरि शान्ति थियो, वीरबहादुरले लरबराउँदै भन्यो। विशालले हिउँमा हेऱ्यो। त्यहाँ दुई जोडी पाइलाका छापहरू थिए, एउटा बलियो बुटको छाप र अर्को सानो र हल्का पाइलाको छाप। विशालको आँखामा रिसले आँसु नै भरियो। पाइलाहरू दुईजनाको छ, एउटा महिलाको, त्यो अन्धी गायिका उजेली। विशालको क्रोध अब प्रतिशोध भन्दा पनि व्यक्तिगत अपमानमा बदलियो। उजेली उसको क्रान्तिको सम्पत्ति थिए, उसको आज्ञा पालन गर्ने थिए। उसले कल्पना पनि गर्न सकेन कि एक दृष्टिविहीन केटीले उसको यति ठूलो योजना तोडेकी थिए। मलाई धोका, एउटी अन्धी केटीले मलाई धोका दिई, म तिमीहरू दुवैलाई जिउँदै आगो लगाउँछु। विशालले आफ्ना सबै छापामारहरूलाई तुरुन्तै खोजीमा निस्किने आदेश दियो। उनीहरूलाई उत्तर जाने बाटोमा खोज्नु, तिनीहरूले भाग्न सक्ने कुनै ठाउँ छैन। सूर्य आकाशमा उक्लिँदै थियो। शिव र उजेली जंगलको भित्री भागमा पुगेका थिए, तर अब उनीहरूको अगाडि एउटा बर्फिलो पहाडी खोला थियो। खोलाको पानी यति चिसो थियो कि यसको स्पर्शले हड्डी पनि जमाउन सक्थ्यो। खोला पार गर्नु अत्यन्त खतरनाक थियो। उनीहरूको पाइलाको छाप पानीले पखाले पनि चिसोले उनीहरूलाई मार्न सक्थ्यो वा उनीहरू लड्न सक्थे। खोला आयो उजेली, निकै चिसो छ, शिवले आफ्नो शरीरमा भइरहेको चिसोले दिएको थरथराहटलाई दबाउँदै भने। उजेलीले पानीको आवाज सुनिन्। हामीले पार गर्नै पर्छ शिव, अन्यथा उनीहरूले हामीलाई समात्नेछन्। मेरो शरीर कमजोर छ उजेली, मलाई डर छ, म पानीमा लड्न सक्छु, शिवले आफ्नो डर व्यक्त गरे। तपाईँ लड्नुहुन्न, उजेलीले शिवको हात कसिलो गरी समातिन्। म तपाईँलाई बाटो देखाउँछु। उजेलीले आफ्नो साडीलाई घुँडासम्म उठाइन्। उनले बिस्तारै आफ्नो एउटा खुट्टा पानीमा हालिन्। पानीको तापक्रम यति कम थियो कि उनलाई शून्यताको अनुभूति भयो, तर उनले आफ्नो पीडालाई दबाइन्। तपाईँ मेरो पछि आउनुहोस् शिव, मलाई पानीको आवाज र भुइँको स्पर्श महसुस हुन्छ। म तपाईँको लागि सुरक्षित बाटो खोज्छु। उजेली अगाडि बढिन्। उनको अन्धोपनले उनलाई खोलाको पानीको गहिराईको अनुमान गर्न मद्दत गर्यो। शिवले उजेलीको पछाडिबाट उनलाई अगाडि धकेले। पानी यति चिसो थियो कि शिवको खुट्टामा झन्झनाहट भयो। उनले आफ्नो शरीरबाट भइरहेको कम्पनलाई नियन्त्रण गर्न सकेनन्। खोलाको बिचमा पुगेपछि शिवको खुट्टा चिप्लियो। उनी लड्नै लागेका थिए। शिव, उजेलीले चिच्याइन्। शिवले हतारमा एउटा ठूलो ढुङ्गा समात्यो। उनको हातको पकड कमजोर थियो। यदि उनी लडेको भए उजेलीलाई पनि उनले आफूसँगै तान्ने थिए। उजेलीले हतारमा आफ्नो एक हातले शिवको पाखुरामा बलियोसँग समातिन्। उनले आफूलाई स्थिर राखिन्। आफ्नो बलियो सङ्कल्पले उनलाई बगिरहेको पानीको प्रभावमा अडिग रहन सहयोग गर्यो। अगाडि हेर्नुहोस् शिव, बाँच्ने इच्छालाई नबिर्सिनुहोस्, उजेली कराइन्। शिवले आफ्नो सबै शक्ति लगाएर फेरि उठे। उनको मुटुमा एउटा नयाँ ऊर्जा आयो उजेलीको लागि। उनीहरू लरबराउँदै खोला पार गर्न सफल भए। खोलाको अर्को छेउमा सुक्खा ढुङ्गामा उनीहरू आफ्नो शरीरलाई फाल्न पुगे। शिवले उजेलीलाई अँगाले। उनीहरूको लुगा पुरै भिजेको थियो र दुवैजना चिसोले कामिरहेका थिए। तपाईँले मलाई बचाउनु भयो उजेली, शिवले भन्यो। उजेलीको शरीर शिवको न्यानोपनमा हल्का रूपमा ढल्कियो। हामी दुवैले एकअर्कालाई बचायौँ शिव। खोला पार गरेपछि उनीहरू केही बेर आराम गर्ने निदो गरे। उनीहरूले एकअर्काको शरीरमा न्यानोपन खोजे। त्यो क्षणमा उनीहरू भागेको डर, भोक र चिसो सबै कता गयो कता। उनीहरू केवल दुईजना मानिस थिए जसले एकअर्कालाई अँगालेर जीवन खोजिरहेका थिए। उनीहरूलाई थाहा थियो विशाल नजिकै आउँदै थियो, तर त्यो क्षणको न्यानोपन आगामी सबै खतराहरूको लागि शक्ति बनेको थियो। खोला पार गरिसकेपछि शिव र उजेलीले आफ्नो भिजेको लुगासहित धेरै बेर हिँड्न सकेनन्। चिसोले गर्दा उनीहरूको शरीर अझै कमजोर भयो। उनीहरूलाई थाहा थियो चिसोले उनीहरूलाई समात्न सक्छ। हामीले यो खोला पार गरेर धेरै ठूलो गल्ती गरेको क्या हो शिव? उजेलीले काम्दै सोधिन्। गल्ती होइन उजेली, शिवले आफ्नो दाँत किट्दै भने। विशालको हातबाट मर्नुभन्दा चिसोले मर्नु राम्रो हो, तर हामी मर्दैनौँ। हामीले सुक्खा ठाउँ खोज्नुपर्छ। उनीहरूले एउटा गुफा भेटे। शिवले आफ्नो भिजेको ज्याकेट खोलेर निचोरे। उजेलीको चिसो हात समातेर आफ्नो छातीमा राखे। मलाई न्यानोपन दिने प्रयास गर्नु शिव, उजेलीले बिस्तारै भनिन्। मेरो शरीर यति चिसो भएको छ कि मलाई मेरो हातहरू कता छन् थाहा पाउन पनि गाह्रो भइरहेको छ। शिवले उजेलीलाई अँगालेर कम्मल जस्तै न्यानो दिने प्रयास गरे। शिवको मुटुको धड्कन यति तेज थियो कि उजेलीले त्यो धड्कनलाई आफ्नो जीवनको न्यानो उज्यालो ठानिन्। 2 दिन बित्यो। उनीहरूले केवल हिउँ पगालेर पानी पिइरहेका थिए। शरीरमा भोकको कारण असह्य पीडा थियो। शिवको हात गोडा सुन्निएका थिए। घाउहरू पाक्न थालेका थिए। उनीहरू कमजोर हुँदै गएका थिए, तर उजेलीको लागि उनी अझै आशाको दियो बनेर जलिरहेका थिए। भोकले गर्दा शिवलाई भ्रम हुन थाल्यो। उनी कहिलेकाहीँ उजेलीलाई आफ्नो बहिनी सुनिताको नामले बोलाउँथे। सुनिता, यहाँ फलहरू छन्, यो खान्छौ? शिवले रुखको हाँगामा देखाउँदै भने। उजेलीले शिवको हात समातिन्। म सुनिता होइन शिव, म उजेली हुँ। यहाँ कुनै खानेकुरा छैन, फल छैन, यो केवल रुख हो। मलाई भोक लाग्यो उजेली, शिवले बच्चा जस्तै गरी भने। उजेलीको मुटु छिया छिया भयो। उनले आफ्नो झोला छामिन्। भाग्ने क्रममा उनले केही पनि ल्याएकै थिएनन्। उनी केही बेर सोचिन्, शिव, म यहाँ नजिकै जराहरू खोज्ने प्रयास गर्छु, तपाईँ यहीँ पर्खिनुहोस्, आवाज ननिकाल्नुहोस् है। शिवले रोक्न खोजे, तर उजेलीले हात फुत्काइन्। उनी आफ्नो अन्धोपनको बावजुद पनि आफ्नो स्पर्शको मद्दतले जमिनमा जमेको हिउँ पन्साइन् र खानेकुराको खोजीमा लागिन्। केही बेरपछि उजेलीले केही जङ्गलको मूलको जरा फेला पारिन्, जुन चिसोले गर्दा नरम भइसकेको थियो, तर भोक मेटाउन पर्याप्त थियो। उनले जरालाई माटोबाट निकालेर शिवको नजिक आइपुगिन्। खानु शिव, यो मिठो छैन, तर यसले तपाईँलाई शक्ति दिन्छ। शिवले जराको टुक्रा खाए। उनको शरीरमा फेरि जीवित हुने आशाको सञ्चार भयो। सोही दिन दिउँसोको समयमा उनीहरू हिँडिरहेको बाटोमा गोली चलेको आवाज आयो। गोलीको आवाज नजिकैबाट आएको थियो। उनीहरू नजिकै छन् शिव।
गोलीको आवाज निकै नजिक छ, उजेली डराउँदै भन्न थालिन्। शिवले उज्जेलीलाई हातले च्यापेर एउटा ठूलो सल्लाहको रुखको आडमा लुकाए। उनीहरूले हामीलाई खोजिरहेका छन्। उनीहरूले हामीले छोडेको पाइलाको छाप पछ्याइरहेका छन्, शिवले भन्यो। उनीहरूले सास रोके। दुईजना माओवादीहरू उनीहरू लुकेको ठाउँबाट करिब 20 मिटरको दूरीमा हिँडिरहेका थिए। उनीहरू हतारमा र चिन्तित देखिन्थे। कमान्डर विशाललाई लागिरहेको छ उनीहरू भागेर उत्तरतिर लागेका छन्, एउटा छापामारले भन्यो। हामीले अब खोलाको छेउछाउ खोज्नुपर्छ। यदि उनीहरू दक्षिण लागेका छन् भने उनीहरूले हामीलाई सजिलै छल्न सक्छन्। त्यो पुलिस चतुर छ, अर्कोले जवाफ दियो। शिवले आफ्नो ओठ कसिलो गरी दबाए। विशालले आफ्नो पुरा शक्ति उनीहरूलाई समात्न लगाएको थियो। उनीहरूले दक्षिणतिरको बाटो रोजेर सही गरेछन्, तर अब उनीहरूलाई चाँडै नै शरण चाहिएको थियो। उनीहरू गइसके, शिवले उजेलीको कानमा बिस्तारै भने, उजेली, हामीले अब अझै धेरै हिँड्नुपर्छ। यहाँ बस्नु हुँदैन। हामीले अर्कै ठाउँमा पुग्नुपर्छ। बेलुकाको घाम अस्ताउने बेला भयो। हिँड्दा हिँड्दै उनीहरू एउटा खुल्ला चौरमा आइपुगे। त्यहाँ एउटा पुरानो ढुङ्गा र माटोले बनेको छाप्रो थियो। त्यसको छत र भित्ताहरू भत्किएका थिए र वरिपरि झारपात उम्रिएका थिए। यहाँ एउटा घर जस्तो छ उजेली, तर पुरै पुरानो र छोडिएको जस्तो देखिन्छ, शिवले भने। उजेलीले आफ्नो नाकले हावाको सुगन्ध लिइन्। यहाँ मानिसको गन्ध छैन शिव, यो धेरै पुरानो छ, यहाँ बस्न सकिन्छ। शिवले उजेलीलाई डोर्याउँदै छाप्रोभित्र लगे। छाप्रो पुरै अँध्यारो थियो, तर उनीहरूलाई यो अँध्यारो सबैभन्दा सुरक्षित लाग्यो। छाप्रोको भुइँमा धुलो र पातहरू थिए। शिवले एउटा कुनामा सुक्खा झारपातहरूको थुप्रो देखे। उनले उजेलीलाई त्यहीँ बस्न लगाए। हामी सुरक्षित छौँ उजेली, कम्तीमा आज रातलाई, शिवले आफ्नो शरीरलाई भित्तामा अड्याउँदै भने। उजेलीले शिवको चिसो हात समातिन् र आफ्नो गालामा टाँसिन्। यो घरले हामीलाई शान्ति दिएको छ शिव। बाहिर जतिसुकै युद्ध होस्, यहाँ हामी मात्रै छौँ। बाहिर अन्धकार र चिसो हावाले जङ्गलमा भुतभुताएको आवाज मात्र सुनिन्थ्यो। भित्र शिव र उज्जेलीको एकान्तमा एउटा अनौठो प्रेम अङ्कुराउँदै थियो। उनीहरू दुवै थाकेका थिए, भोकले सताएका थिए, तर उनीहरूको छेउमा रहेको जीवनको न्यानोपनले उनीहरूलाई बाँच्नको लागि प्रेरणा दिइरहेको थियो। छाप्रोभित्र रातको अन्धकार गहिरिँदै थियो। शिव र उजेली सुक्खा पातहरूको थुप्रोमा एकअर्काको आडमा लम्पसार परेका थिए। दुई दिनको अथक दौड र भोकले उनीहरूको शरीर शिथिल भएको थियो। शिवले उजेलीको चिसो हात आफ्नो घाउले भरिएको पाखुरामा राखेका थिए। उनी निदाउने प्रयास गर्दै थिए जब बाहिरबाट आएको आवाजले उनीहरूलाई झस्कायो। गोली चलेको आवाज, धेरै गोली चलेको आवाज। शिवले उठेर बस्न खोजे, तर उनको शरीरले साथ दिएन। यो गोली त धेरै नजिकबाट चलेको छ शिव, उजेली डराउँदै रोइन्। उनीहरूको अनुमान सही थियो। विशालको समूह नजिकैको गाउँमा अर्को समूहसँग भिडन्तमा थियो। सेना र माओवादीको भिडन्त बाहिर भइरहेको थियो। यहाँभित्र बसिरहनुहोस् उजेली, आवाज ननिकाल्नुहोस्, शिवले उनको मुखमा हात राख्दै भन्यो। बाहिर युद्धको ज्वाला सल्कियो। आवाजहरू बढ्दै गयो। गोली, बारुदको आवाज र मान्छेहरू चिच्याएको डरलाग्दो आवाज। यस्तो लाग्थ्यो उनीहरू बसिरहेको छाप्रोको ठिक्क बाहिर नै संसार टुक्रिरहेको छ। उजेलीलाई अन्धोपनले गर्दा यो दृश्य देख्ने पीडा त थिएन, तर उनले आवाज मार्फत युद्धको सबै कुराहरू पुरै महसुस गरिरहेकी थिइन्। उनको मुटु डरले भित्र पनि रोइरहेको थियो। म सक्दिनँ शिव, उजेली रुन थालिन्। म यो आवाज सुन्न सक्दिनँ। मलाई लाग्यो हामी शान्तिमा छौँ, तर युद्धले हामीलाई सधैँ पछ्याइरहेको छ। उनी थरथराउन थालिन्। उनको शरीरको कपाई यति बलियो थियो कि शिवले उनलाई सम्हाल्न बलियोसँग आफ्नो छातीमा कसे। उनले उजेलीको कपालमा बिस्तारै हात फेरे। मलाई हेर्नुहोस् उजेली, मलाई महसुस गर्नुहोस्। शिवले उनलाई गालामा समाते। बाहिर जतिसुकै आगो लागोस्, यहाँभित्र यो अँध्यारोमा हामी दुईजना मात्रै छौँ। युद्ध यहाँभित्र छैन उजेली, तर मृत्यु छ शिव। मृत्यु सधैँ हामी नजिकै छ, उजेलीले भनिन्। उनी रुँदै कराउँदै चिच्याउँदै काम्न छोडिनन्। पागल जस्तै भएकी थिइन्। सम्हाल्न गाह्रो भएको थियो शिवलाई। म तपाईँलाई मर्न दिन्न उजेली। मैले तपाईँसँग तारा हेर्ने, निलो रङ देखाउने बाचा गरेको छु। म तपाईँलाई सुरक्षित ठाउँमा पुर्याउँछु जहाँ तपाईँले शान्तिको गीत गाउन सक्नुहुनेछ। शिवको आवाज आत्मविश्वास र असीम मायाले भरिएको थियो। उजेलीले आफ्नो जीवनमा पहिलो पटक कसैले यति ठूलो बाचा गरेको महसुस गरिन्, जुन बाचा एउटा पुलिसले एक माओवादी समर्थकलाई दिइरहेको थियो। उनले शिवको कसिलो अङ्गालोलाई महसुस गरिन्। उनको शरीरबाट आउने न्यानोपन बाहिरको चिसो र युद्धको डरभन्दा कैयौँ गुणा शक्तिशाली थियो। उजेलीले आफ्नो डर शिवको हातमा सुम्पिन्। उनको अनुहार शिवको गर्दनमा अडियो। उनले शिवको मुटुको धड्कन सुनिन्।
जीवित भएको, माया गरेको धड्कन। बाहिर गोलीबारीको आवाज अब पर्दाको सङ्गीत जस्तो भयो। उनीहरूलाई थाहा थियो भोलि बिहान उनीहरूको मृत्यु हुन सक्छ, तर त्यो क्षणमा वर्तमान मात्र सत्य थियो। शिवले उजेलीको मुहारलाई आफ्नो हातको हत्केलाले समात्यो। उनको हात रगत र घाउले भरिएको थियो, तर स्पर्श कोमल थियो। उजेलीले शिवको स्पर्शलाई आफ्नो अन्धो संसारको पहिलो माया ठानिन्। उनले आफ्नो हात बिस्तारै शिवको गालामा लगिन्। उनका औँलाहरूले शिवको चोट र थकानलाई महसुस गरे, तर उनको साहस र मायालाई पनि महसुस गर्यो। म तपाईँलाई विश्वास गर्छु शिव, उजेलीले सास फेरे जस्तो गरी बिस्तारै भनिन्। शिवले उनको ओठलाई आफ्नो ओठमा लगे। यो स्पर्श सङ्कोचपूर्ण थियो, तर त्यसपछि त्यो गहिरो मायामा बदलियो। दुईवटा ओठ एउटै ओठ भए। उनीहरूले एक अर्कालाई अँगाले। उनीहरूको प्रेम युद्ध, राजनीति, शत्रुताबाट मुक्त थियो। यो दुईजना पीडित आत्माहरू बाँच्ने इच्छा थियो, जसले एक अर्काको शरीरमा अन्तिम शरण खोजिरहेको थियो। भोक, चिसो र मृत्युको डर सबैलाई पछि पार्दै उनीहरूले छाप्रोको अँध्यारो कुनामा प्रेमको संसार बनाए। उनीहरू एक अर्कामा लिप्त भए। बाहिर गोली चलिरहेको थियो, छाप्रोभित्र माया पलाइरहेको थियो। दुईजनाको ओठ एउटा भएको थियो, दुईटा शरीर एउटै भएको थियो, दुई आत्मा एउटै भएको थियो। शिवलाई लाग्यो उनले उजेलीको आँखा नदेख्ने अँध्यारोमा आफ्नो हराएको ज्योति भेटाएको छन्। उजेलीले शिवको शरीरको न्यानोपनमा आफ्नो जीवनभरको एकान्तबाट मुक्ति पाएकी थिइन्। त्यो रात उनीहरूले युद्धको सबैभन्दा क्रूर रातलाई प्रेमको सबैभन्दा पवित्र रातमा बदले। जब युद्धको आवाज कम हुँदै गयो र पूर्णिमाको उज्यालो छाप्रोभित्र छिर्यो, उनीहरूले एकअर्कालाई कसिलो गरी अँगालेका थिए। शिवले उजेलीको निधारमा चुम्बन गरे। हामी बाँच्नेछौँ उजेली, म तपाईँसँग शान्तिको ठाउँमा जानेछु। उजेलीले लामो सास फेरिन्। उनको अनुहारमा सन्तोष र नयाँ आशाको चमक थियो, तर त्यो शान्तिको क्षण धेरै लामो समयसम्म टिकेन। शिवले छाप्रोको भत्किएको झ्यालबाट हेरे। सूर्य अझै उदाएको थिएन, तर आकाशमा पहिलो रातको प्रकाश देखा पर्दै थियो। अचानक छाप्रोको नजिकैबाट एउटा ठूलो पाइलाको आवाज आयो। शिवको मनमा डरको चिसो लहर दौडियो। उनीहरू भेटिएका थिए। छाप्रोको ढोका एक शक्तिशाली लात्तले ड्याम्मा आवाजका साथ खुल्यो। ढोकामा एकजना क्रूर माओवादी छापामार राइफल बोकेर उभिएका थिए। उसले उनीहरूलाई देखेको थियो। ए, यहाँ लुकिरहेका रहेछन्, छापामार करायो। कमान्डर विशाललाई बोलाऊ, शिकार फेला पर्यो। छाप्रोको ढोकाबाट भित्र छिरेको छापामार निकै बलियो र क्रूर देखिन्थ्यो। उसले शिवलाई देख्ने बित्तिकै आफ्नो राइफलको नालले उनीतिर सोझ्यायो। शिवसँग हतियार थिएन। उनले आफ्नो हातका सुनिएका घाउहरू र शरीरको भोकाइलाई बिर्सेर आफ्नो पुरा शक्ति बटुलेर छापामारमाथि झम्टिए। भाग उजेली, भाग्नुहोस्, शिव कराइरहेका थिए। छापामारले गोली चलाउन सकेनन्। शिवले उसको हात समातेर राइफललाई माथि आकाशतिर सोझ्याए। छाप्रोभित्र अन्धकारमा उनीहरूको शारीरिक द्वन्द्व सुरु भयो। शिवको शरीर लट्ठीले पिटिएको कारण कमजोर थियो, तर उनको आक्रोश र बाँच्ने इच्छाले उनलाई शक्ति दिएको थियो। उनी उज्जेलीलाई बचाउन चाहन्थे। उनीहरू भुइँमा लडे, माटो र पातहरू उडे। छापामार शिवभन्दा ठूलो र बलियो थियो। उसले शिवलाई दबाउन खोज्यो र राइफलको बिडले हान्ने प्रयास गर्यो। उज्जेली छेउमा लम्पसार परेकी केवल आवाजहरू सुन्दै थिइन्। दुईजना मान्छेहरू लडेको, हाडहरू ठोकिएको र सङ्घर्ष गरेको आवाज। उनको मुटु डरले पानी भयो, तर उनले भाग्ने हिम्मत गरिनन्। म भाग्दिन शिव, म तपाईँसँगै छु, उनले चिच्याइन्। शिवले छापामारको हात समात्यो र आफ्नो सबै तागत लगाएर उसको पाखुरालाई पछाडितिर मोड्यो। छापामार पीडाले करायो र उसको हातबाट राइफल भुइँमा खस्यो। शिवले राइफल टिप्नु अघि नै छापामारले शिवलाई फेरि लात हान्यो। शिव भित्तामा ठोकिएर लडे। छापामारले फेरि राइफल समात्यो र शिवतिर सोझ्यायो। त्यही क्षण उजेलीको कानमा आवाज आयो। उनले हतारमा राइफलको आवाजलाई पछ्याइन् र आफ्नो हातले भुइँमा एउटा ठूलो ढुङ्गालाई छामिन्। अब मर्न तयार हो इन्सपेक्टर शिव, छापामार करायो। उजेलीले आफ्नो सबै शक्ति लगाएर ढुङ्गालाई छापामारको आवाज आएको दिशातर्फ फ्याँकिन्। ढुङ्गा छापामारको टाउकोमा ठोकियो। छापामार लरबरायो अनि भुइँमा लड्यो। उसको राइफल फेरि भुइँमा खस्यो। शिवले यही मौकाको फाइदा उठायो अनि उफ्रेर राइफलतिर दौड्यो र त्यसलाई समात्यो। शिवले छापामारलाई बन्दुक देखाए। हातमाथि, मैले गोली चलाउनु नपरोस्। छापामार टाउको समात्दै डराएर हातमाथि उठायो। तपाईँले उसलाई मारिदिनुहोस् शिव, उसले अरू सबैलाई बोलाउँछ, उज्जेली कराउन थालिन्। शिवले एक क्षण सोच्यो। उसको हातमा रहेको राइफलको नाल तातो भइसकेको थियो। उनी जस्तै स्थितिमा भए पनि, बन्दी भए पनि, भागिरहेको भए पनि एउटा पुलिस इन्सपेक्टर थिए। उनको काम हत्या गर्नु थिएन। म यसलाई मार्दिन उजेली, हामी भागौँ। उनले छापामारको टाउकोमा राइफलको बिडले हान्यो। छापामार भुइँमा लड्यो, बेहोस भयो। शिवले छाप्रोको ढोकाबाट बाहिर हेरे। अब उनीहरूसँग हतियार थियो, तर समय थिएन। गोलीको आवाजले विशालको समूहलाई यहाँसम्म डराउन सक्छ भने। उजेली, हामी जंगलको त्यो दिशामा जाउँ, त्यो बाटो सिधै मेरो चौकीतिर जान्छ। शिवले उजेलीको हात समात्यो। उनीहरू अन्तिम दौडमा निस्किए। उनीहरू दुवै हिँड्न सकेनन्, तर उनीहरू दौडिए, पहाडी बाटोमा रुखका जराहरूमाथि ओफ्रिँदै। शिवले उजेलीलाई समातेर तान्यो। उजेली आफ्नो अन्धोपनको बावजुद शिवको गतिसँग तालमेल मिलाएर दौडिरहेकी थिइन्। उनीहरू 3 दिनसम्म भोकै थिए, लट्ठीको चोट खाएका थिए, तर स्वतन्त्रताको सपनाले उनीहरूलाई असाध्यै शक्ति दियो। उनीहरू दौडिरहे। करिब 1 घण्टापछि शिवले टाढा चौर र सडक देख्यो। त्यो बाटो प्रहरी चौकी र मानव बस्तीतिर जान्थ्यो। उजेली, हेर्नुहोस्, त्यहाँ सडक छ, हामी पुग्नै लाग्यौं, शिव उत्साहित भएर चिच्यायो। उजेलीले आफ्नो कान टट्याइन्। उनले सडकको आवाज सुनिन्, गाडी गुडेको, मान्छेहरू बोलेको आवाज। हामी कहाँ पुग्यौं शिव? के यो सुरक्षित छ? हो उजेली, यो स्वतन्त्रता हो, यो मेरो घरको बाटो हो, यो चौकीको बाटो हो। उनीहरूले आफ्नो सबै शक्ति बटुलेर त्यो रेखातिर दौडिए। त्यही बेला शिवले सडकको छेउमा प्रहरीको जीप देख्यो। उनका साथीहरू, उनका सहकर्मीहरू। शिवले आफूसँगै लिएर आएको राइफल हावामा हल्लाए अनि चिच्याए। शिवले उजेलीको हात समातेर अन्तिम पाइला चाले। अब उनीहरू केवल 20 मिटरको दूरीमा थिए स्वतन्त्रताबाट। तपाईँ जानुहोस् उजेली, अब तपाईँ सुरक्षित हुनुहुन्छ, शिवले उनलाई धकेले। तर शिवलाई थाहा थिएन कि उनीहरूलाई पछ्याउँदै, उनीहरूको हरेक पाइलाको छाप पछ्याउँदै कमान्डर विशाल एक्लै त्यहाँ आइपुगेको थियो। विशाल जंगलको झाडीबाट निस्कियो। उसको हातमा एउटा सानो पेस्टोल थियो। विशालको अनुहार रिसले अँध्यारो भएको थियो। उसको आँखामा असफल बदलाको पीडा र अपमानको आगो दन्किरहेको थियो। कहाँ जान्छस् इन्सपेक्टर शिव? विशाल गर्जियो। उसको आवाजमा हारको पीडा थियो। शिव र उजेली दुवै रोकिए। उनीहरू दुवैजना पछाडि फर्किए। विशालले राइफल समातेर भाग्न लागेकी उजेलीलाई समात्यो। उसले पेस्तोलको नाल उजेलीको टाउकोमा राख्यो। यदि तैँले एउटा पाइला चालिस् भने शिव, म यो अन्धी गायिकाको टाउको उडाइदिन्छु। अब राइफल फ्याँक, विशाल चिच्यायो। शिवले आफ्नो हातमा रहेको राइफललाई हेऱ्यो। एउटा हातमा स्वतन्त्रता, अर्को हातमा उज्जेलीको जीवन। शिवले कुनै हिचकिचाहट गरेन। उनले राइफललाई हिउँमा फ्याँकिदियो। विशालले पेस्तोलको चिसो नाल उजेलीको कानमा राखिरहेको थियो। उजेलीले त्यो चिसो स्पर्शलाई महसुस गरेकी थिइन् र डराइरहेकी थिइन्। विशाल, ऊ निर्दोष छे, ऊ अन्धी छे, उनले आँखा देख्दिनन्, उनलाई यो क्रान्तिसँग कुनै सरोकार छैन, शिव भावुक भएर भन्यो। निर्दोष? विशाल हाँस्यो। त्यो हाँसोमा तीतोपना भरिएको थियो। मेरो लक्ष्मी पनि निर्दोष थिए शिव। तेरो पुलिसको वर्दीले कसैको निर्दोषता हेरेन। यो केटीले मलाई धोका दिई, यसलाई म मर्न दिन्न, तर यसले तेरो मृत्यु हेर्नेछे। हेर्न सक्दिन, तेरो मृत्यु सुन्नेछे। गोली तँलाई लाग्छ नि तेरो छातीमा, त्यो सुन्नेछे यसले। त्यस्तो नगर विशाल, बरु मलाई समात, शिवले साहस बटुलेर भन्यो। म तिम्रो कैदी थिएँ, तिमीलाई मसँग बदला चाहिएको छ होइन? मलाई लैजाऊ, तर उजेलीलाई छोडिदेऊ। मेरा साथीहरू त्यहाँ छन्, त्यहीँ पर। उनीहरूले तिमीलाई घेरिसकेका छन्। यदि तिमीले यहाँ रक्तपात गर्यौ भने तिमी भाग्न सक्दैनौ विशाल। शिवले प्रहरीको जीपतिर संकेत गरे। जीपभित्र पुलिसहरूले अवस्थालाई निहालिरहेका थिए, तर विशालको पिस्तोल उजेलीको टाउकोमा भएकोले उनीहरूले कुनै कदम चालिरहेका थिएनन्। विशालले एकछिन सोच्यो। उसलाई थाहा थियो शिवले सत्य बोलिरहेको छ। ऊ धेरै बेर त्यहाँ बस्न सक्दैन। ठिक छ। विशालले पिस्तोलको नाल उजेलीको टाउकोबाट हटाएर आफ्नो छेउमा राख्यो। उसले उजेलीलाई धकेल्यो। तँलाई छोडिदिए, भाग, यहाँबाट जा। उजेली लड्न पुगी, तर शिवले उसलाई समात्यो। भाग उजेली, जाऊ। शिवले उनलाई सडकतिर धकेल्न खोज्यो। उजेलीले शिवको हात समातिन्। म तपाईँलाई एक्लै छोडेर जाँदिन शिव। त्यस्तो नभन उजेली, तिमीले मेरो लागि बाँच्नुपर्छ, मेरो लागि गीत गाउनुपर्छ, शिवले दृढताका साथ भने। त्यही बेला विशालले फेरि पेस्तोल समात्यो र उजेलीतिर ताक्यो। मेरो बदला पूरा नगरी म जाँदिन इन्सपेक्टर। उजेलीलाई छोडेर तँलाई बन्दी बनाउँछु जस्तो लाग्यो। उजेली पनि मर्छे र त पनि मर्छस्। म आफू मरे पनि मलाई मतलब छैन, तर तिमीहरू दुईजना आज यहीँ मर्छौ। शिव अचम्मित भयो। शिवले विशालको आँखामा पागलपन देखिरहेको थियो। शिवलाई थाहा थियो विशालले जे पनि गर्न सक्छ। प्रहरीहरू निकै पर थियो। उनीहरू त्यहाँको अवस्था निहालिरहेका थिए। शिवले एउटा अन्तिम निर्णय लियो। उनी दौडिएर विशालको अगाडि उभियो।
विशाललाई पछाडितिर धकेल्दै उनले उजेलीतिर चिच्याए, भाग उजेली, पछाडि फर्केर नहेरी भाग। शिवले विशाललाई नियन्त्रणमा लिन खोज्यो, तर विशालले आफ्नो बदलाको लागि अन्तिम शक्ति बटुलेको थियो। उनीहरू दुवैजना लडे। ठ्याङ, गोली चल्यो। उजेलीले गोलीको आवाज सुनिन्, तर उनले त्यो महसुस गर्न सकिनन्। शिवको शरीर लरबरायो। उसले विशाललाई छोड्यो र पछाडि फर्केर उजेलीतिर हेऱ्यो। उसको मुहारमा पीडा थिएन, केवल असीम माया र सन्तोष थियो। शिव मुस्कुराउँदै हिउँमा ढल्यो। उजेलीले त्यो आवाज सुनेर मान्छे लडेकोतिर गइन्। उनी घुँडा टेकेर शिव लडेको ठाउँमा बसिन्। उनले शिवको शरीरतिर अन्धाधुन्दा हात फ्याँकिन्। उनको हातमा तातो भिजेको तरल पदार्थ लाग्यो। त्यो शिवको शरीरबाट आइरहेको रगत थियो। होइन, होइन, होइन शिव, उजेली चिच्याइन्। उनको चिच्याहाटले जंगलको शान्ति तोड्यो। विशाल आफ्नो बदला पूरा भएपछि पिस्तल फ्याँकेर जंगलको भित्री भागतिर भाग्न थाल्यो। प्रहरीको जीपबाट सिपाहीहरू दौडेर त्यहाँ आइपुगे, तर धेरै ढिलो भइसकेको थियो। उजेलीले आफ्नो हात शिवको छातीमा राखिन्। रगतको तातोपन उनको शरीरबाट बगिरहेको थियो, हिउँलाई रातो बनाउँदै। शिवले आफ्नो अन्तिम सास लिन सङ्घर्ष गरिरहेका थिए। उनले आफ्नो कमजोर हातले उजेलीको हात समाते र आफ्नो गालामा राखे। मलाई हेर उजेली, मलाई हेर, अन्तिम पटक तिम्रो स्पर्शले, तिम्रो भित्री आँखाले मलाई हेर। उजेलीको आँसु उनका गालाहरूमा बग्न थाल्यो। उनको अन्धोपनले उनलाई शिवको अनुहार हेर्न दिएन, तर उनले आफ्नो औँलाहरूले शिवको मुहारको रूपरेखालाई छामिन्। उनको ओठ, उनको निधार, उनको आँखाको कमजोर स्पर्श। बाँच उजेली, तिमी बाँच। उनको आवाज यति मसिनो थियो कि हिउँको सन्नाटामा हराउन खोजेको थियो। तपाईँले मलाई ताराहरू देखाउनु भयो, मलाई निलो रङ देखाउनु भयो। म कसरी बाँच्ने शिव? म तपाईँसँगै ताराहरू हेर्छु, म निलो रङ तपाईँसँगै महसुस गर्छु। उजेली रुँदै थिइन्। अन्तिम सास फेर्नु अघि शिवले एउटा अन्तिम आवाज दिए, गीत गाउन उजेली, मेरो लागि। त्यसपछि उनको शरीर शान्त भयो। हिउँले ढाकेको चौरमा एक प्रहरी इन्सपेक्टरको बलिदानको कथा पूरा भयो। शिवको शरीर हिउँमा लड्यो। रगतको तातो बाफ उडेर चिसो हावामा बेलिन हुँदै थियो, जसले हिउँको सेतोपनमा गहिरो रातो दाग बनाएको थियो। उनको छातीमा लागेको गोलीको घाउले उनको कर्तव्यनिष्ठ जीवन र प्रेममय आत्मालाई सधैँको लागि शान्त पारिदिएको थियो। उजेलीले आफ्नो हातले शिवको मुहारको आकारलाई अन्तिम पटक महसुस गरिन्। उनको औँलाले शिवको चिसो भइसकेको ओठलाई छोयो, जहाँ हिजो राति मात्र प्रेमको न्यानोपन महसुस गरिएको थियो। उजेलीको हृदयभित्र एउटा अकल्पनीय शून्यताको महसुस भयो। यो अँध्यारो उनको आँखाको अन्धोपनको अँध्यारोभन्दा धेरै गहिरो थियो। यो जीवनको अन्धकार थियो। उनी केवल एक दिनको प्रेमको लागि, एक रातको बाचाको लागि आफ्नो पुरै भविष्य गुमाएकी थिइन्। प्रहरीले शिवको नजिक आउने प्रयास गरे, तर उजेलीले उनलाई अँगालेर राखिन्। उनले शिवलाई यो संसारको सबै क्रूरताबाट बचाएर राख्न चाहेकी थिइन्, तर उनलाई थाहा थियो अब उनीसँग शिवको लास बाहेक केही छैन। उनले आफ्नो आँसुको बाढीलाई रोक्न खोजिन्। उनले बुझिन्, शिवले उनलाई मर्नको लागि बचाएको होइन, उनले उनलाई बाँच्नको लागि स्वतन्त्रता दिएका हुन्। उनले आफ्नो आँखाको पट्टीमाथि बिस्तारै हात राखिन्। तपाईँले भन्नुभएको थियो नि शिव, निलो रङ शान्ति हो। अब मेरो संसारमा तपाईँ निलो रङ बन्नुभएको छ। जहाँ म जान्छु मलाई थाहा छ तपाईँ त्यहीँ शान्तिमा हुनुहुन्छ। उनले शिवको निधारमा आफ्नो ओठले अन्तिम चुम्बन गरिन्। यो चुम्बन केवल प्रेमको होइन, यो कृतज्ञता र विदाईको पनि थियो, अन्तिम विदाईको। बिस्तारै उनले शिवको शरीरलाई हिउँमा राखिन्। उनको हातबाट त्यो न्यानोपन हट्दा उजेलीको आत्मा पनि चिसो भयो। उनले आफ्नो कमजोर शरीरलाई बल दिइन् र उभिन्। उनी त्यहाँबाट फर्किन लाग्दा हिउँको चौरमा फेरि मौनता छायो। न शिवको आवाज, न गोलीको आवाज, केवल चिसो हावाको सन्नाटा। अनि उजेलीको मुटुको गहिराईबाट एउटा धुन जन्मियो। उनको आवाज चिसो हावालाई चिर्दै आकाशतिर गयो। यो आवाजमा क्रान्तिको नारा थिएन, विद्रोहको रिस थिएन, यो केवल शुद्ध प्रेमको वेदना थियो। उनको गीतमा कुनै शब्द थिएन, केवल लामो मार्मिक आहाको धुन थियो, जसले शिव र उजेलीको अधुरो मिलन र शिवको महान बलिदानलाई व्यक्त गरिरहेको थियो। उनको गीतको धुन पहाडको डाँडाहरूमा गुन्ज्यो। ओ हो हो हो, मेरो तारा, मेरो ज्योति, म हिँड्छु एक्लै, तर मेरो बाटो तिमी। उनी हिँड्न थालिन् अन्धो बाटोमा, शिवले उनलाई देखाएको स्वतन्त्रताको दिशामा। उनका पाइलाहरूमा कुनै हतार थिएन, किनभने उनी अब कुनै लक्ष्यतिर गइरहेकी थिएनन्। उनी केवल आफ्नो गीततिर गइरहेकी थिइन्। प्रत्येक पाइला चाल्दा उनलाई लाग्थ्यो शिवले उनलाई अगाडि बढ्न भनिरहेका छन्। उनको गीतले शिवको अस्तित्वलाई समातेर राख्यो, त्यो गीत जसले युद्धको क्रूरतालाई प्रेमको पवित्रताले धोइदियो। उनी टाढा गइन्। हिउँमा उनको सानो पाइलाका छापहरू मात्र बाँकी रहे, जुन केही समयपछि फेरि झर्ने हिउँले पुरेको थियो। तर उनको गीतको धुन त्यो हिउँले ढाक्न सकेन। त्यो धुन अनन्तसम्म रह्यो। उजेली अन्धो तर अब स्वतन्त्र, आफ्नो जीवनको सबैभन्दा मार्मिक सुन्दर गीत गाउँदै युद्धबाट टाढा प्रेमको अमर कथा बोकेर एक्लै हिँडिरहिन्। अनि शिव सेतो हिउँमा एक्लै लडिरहे, बिना सास। सेतो हिउँ उनको रगतले रातो भएको थियो। घरमा उनकी आमा अनि उनकी बहिनी उनलाई एक्लै कुरिरहेका थिए।